पनि अपचलन गरेको पाइयो।
16 अर्बसम्म सहकारीबाट अपचलन गरेका नेता कार्यकर्ता त्यसैभित्र छन्, काङ्ग्रेस पार्टीभित्रै छन् होइन। र तपाईँको अहिले हेर्नुहुन्छ भने जुन 82 अर्बमा लगभग तपाईँको 50 देखि 60% चाहिँ नेपाली काङ्ग्रेसको मान्छेहरू देखिन्छ होइन। बाँकी रहेको सबै तपाईँको एमालेका छन्, एकजना माओवादीको र एकजना राप्रपाको देखिन्छ। 1 अर्ब होइन कि त्यहाँ गएर 1000 मात्रै तपाईँ सरकारले सहयोग गर्ने भए पनि कति ठुलो राहत हुन्छ क्या अहिलेको बेलामा।
बेला
त्यसो हुँदाखेरि यो तपाईँले भने जस्तो नेपाली जनताले के आशा गर्ने, के पायो, देशले के पायो भन्दा पनि जबसम्म नेपाली जनताले तपाईँलाई यिनै व्यक्तिहरूलाई छान्दै जान्छन्, यिनै पार्टीहरूलाई तपाईँको चान्स दिँदै जान्छन्, देशमा केही पनि हुँदैन। 82 अर्बभन्दा बढी तपाईँको अपचलन भएको छ। लास्टमा आएर तपाईँको यो गगन थापा लगायतको टिमले 3 महिनासम्म संसद हलमा उठाएको एउटा मात्रै कुरा के भनेदेखि 1 करोड 80 लाख, 1 करोड 80 लाख रवि लामिछानेको।
रवि लामिछाने, रवि लामिछाने भनौँ न टार्गेट है।
लास्टमा गएर त 1 करोड 80 लाख पनि के रहेछ, कागजी मात्रै मिलाएको हो रहेछ, पैसा लिएको होइन रहेछ। दर्जा बस्ने मान्छेहरू र राजनीति गर्ने मान्छेमा नेपालप्रति देशप्रति माया त्यो भावनाले ओतप्रोत भएको हुनुपर्छ क्या
एउटा गरिब देशको प्रधानमन्त्री त्यहाँ जाँदाखेरि त त्यति धेरै खर्च गर्नु लाज पनि मान्नुपर्ने हो होइन हाम्रो प्रधानमन्त्रीले, तर लाज पचाएपछि केही लाग्दैन रहेछ,
पर्छ। अब त्यो अब अहिले जुनचोटि उसले राष्ट्रपति गएर कति करोड खर्च गरेर आयो अस्ति भर्खरै, बदनामै गराउनुपर्छ, ट्यागै भिडाइदिनुपर्छ, भित्तामै पुर्याइदिनुपर्छ, अथवा तपाईँको हाम्रो प्रतिद्वन्द्वी हो, प्रतिद्वन्द्वी भएको नाताले तपाईँको नाम निशान मेटाइदिनुपर्छ, जसले गर्दा हाम्रो बाटो खुल्ला हुनुपर्छ भन्ने खालको मान्छेले चाहेर तपाईँको विकल्प नदेखोस् क्या, कि त एमालेमा भोट हालोस्, विकल्प पाएन कि काङ्ग्रेसमा हालोस्, काङ्ग्रेसमा पाए एमालेमा हालोस्।
भित्तामै पुर्याउनु पर्छ भने जस्तो होइन। के काङ्ग्रेसमा हालोस्।
जसको पैसा फसेको छ उहाँहरूको चाहना चाहिँ जीवी राई समाप्ति हुन्थ्यो, समातिनुपर्छ भन्ने मनैदेखि भन्ने होला जस्तो मलाई लाग्छ होइन। तर जुन अहिले यो पार्टीहरूले जुन जीवी राईको कुरा गर्दै गर्दाखेरि छ नि, जीवी राई पनि महत्त्वपूर्ण होइन क्या यो पार्टीहरूको लागि र यो सरकारको लागि। जीवी राई महत्त्वपूर्ण होइन, सहकारी ठगिएको पैसा पनि महत्त्वपूर्ण होइन, ती तपाईँको 25 लाख नेपाली जनताहरू जुन तपाईँको मार्कामा छन् तिनीहरू पनि महत्त्वपूर्ण होइन क्या। नयाँ शक्तिहरू, नयाँ दलहरू अगाडि बढ्दै गर्दा र नेपाली जनताहरूको केन्द्रबिन्दुतिर नेपाली जनताहरूको एउटा आशा र भरोसा ततातिर हुँदै गर्दाखेरि पुराना दलहरू छटपटाएका छन् र पुराना दलहरूले तपाईँको हदैसम्मको षड्यन्त्रहरू गर्न सक्छन् होइन। यो योभन्दा पहिला भएकै हो, नहुने पनि होइन। त्यसो हुँदाखेरि अब षड्यन्त्र भनेको बाहिरबाट पनि हुन्छ, भित्रबाट पनि हुन्छ। अब हिजो अस्ति जुन सहकारीको काण्डमा लिएर एउटा सहकारीको नामु ठग फटा हाम्रो पार्टीभित्र बसिरहेको छ, त्यसलाई समातेर पुलिसलाई बुढाइदेऊ भन्ने खालको उनको अभिव्यक्ति हिजो अस्ति मात्रै आउनु र आज फेरि तपाईँको एउटा माफीको नाटक मञ्चन गर्दा कतै नाटक पो हो कि पार्टीको जिम्मेवारी दिने सन्दर्भमा अथवा पार्टीको जिम्मेवारी वहन गर्ने पोस्टमा दिँदाखेरि चाहिँ विचार गर्नुपर्ने कन्डिसन आउँछ होला जस्तो मलाई लाग्छ।
हेर्नुहोस् त,
यो विषयमा त पार्टीले पनि एउटा घनीभूत छलफल गर्ला नि यो विषयमा। युवाहरूको ढुकढुकी अथवा सम्पूर्ण अब आम परिवर्तनगामी युवाहरूले नेपाली जनताहरूले मन पराएको र आशा गरेको पार्टी भएको कारणले गर्दाखेरि त्यो पार्टीमा अब उहाँलाई ल्याउँदाखेरि चाहिँ एउटा विचार गरेर साधारण सदस्य जो पनि हुनसक्छ नि, साधारण सदस्य ल्याउँदा त के आपत्ति भएर
होइन, साधारण सदस्य पनि नहुने गरी उहाँबाट त्यहाँबाट त उहाँ निष्कासन हुनुभएको हो नि त खास त
होइन। साधारण सदस्यमा त हामी तपाईँको 3 करोड नेपाली नै साधारण सदस्य हो नि, कुनै पनि पार्टी दुःख गरेर बनाएको पार्टीभित्र बसिरहेको छ, त्यसलाई समातेर ल जेल हालिदेऊ भन्नसम्म भन्ने खालको अभिव्यक्ति उनले दिए, त्यो स्ट्याटसहरू दिए।
भन्ने प्रकारको अभिव्यक्ति दिनुभयो।
त्यसो हुँदाखेरि उनको त्यो भित्र एउटा किसिमको इगो, एउटा रिस होइन, एउटा डाहा, एउटा छटपटी अथवा कतै कतैबाट परिचालित हुन् कि जस्तो खालको भान चाहिँ हुन्छ। त्यो त त्यसो हुँदाखेरि यो चाहिँ नितान्त एउटा गल्तीलाई सच्याउनु पनि पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर मुकुल ढकालले जुन एउटा लेभलमा उनी थिए, एउटा पार्टीको महामन्त्री लेभलमा थिए, महामन्त्री लेभलमा भएर उनले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो भूमिका निर्वाह नगरिकन पार्टीलाई उल्झनमा ल्याउने खालको, पार्टीलाई विवादित गर्ने खालको र पार्टीमा एउटा नेगेटिभ एउटा इम्प्याक्ट चाहिँ बजारमा लाने खालको एउटा ऊ कोबाट परिचालित भए त उनले नै जानुन्।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि व्यवसायी तथा राजनीतिक विश्लेषक तेज भुजेल हुनुहुन्छ। यहाँलाई तेजराज भुजेल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हजुर, यति बेला सर रास्वपाका महामन्त्री अहिले त बर्खास्त भइसक्नु भएको, निष्कासन पार्टीबाटै निष्कासन भइसक्नु भएको महामन्त्री मुकुल ढकालले फेरि पनि मलाई क्षमा गर्नुहोस् भनेर रास्वपालाई निवेदन बुझाएको छ। यति बेला मलाई साधारण सदस्य चाहिँ कायम राखिदिनुहोस् भनेर निवेदन बुझाएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको मान्छेबाट गल्ती हुन्छ, गल्तीलाई सच्याउनु पनि पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर मुकुल ढकालले जुन एउटा लेभलमा उनी थिए, एउटा पार्टीको महामन्त्री लेभलमा थिए, महामन्त्री लेभलमा भएर उनले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो भूमिका निर्वाह नगरिकन पार्टीलाई उल्झनमा ल्याउने खालको, पार्टीलाई विवादित गर्ने खालको र पार्टीमा एउटा नेगेटिभ एउटा इम्प्याक्ट चाहिँ बजारमा लाने खालको एउटा ऊ कोबाट परिचालित भए त उनले नै जानुन्, त्यो खालको उनबाट देखियो बिचमा।
र अहिले पछिल्लो समयमा उनको जुन स्ट्याटस हो, अहिले पछिल्लो समयमा जब तपाईँको यो छानबिन समिति जुन आयोगको बाहिर रिपोर्ट आइसकेपछि एउटा सहकारीको ठुलो नामुद ठग हामीले दुःख गरेर बनाएको पार्टीभित्र बसिरहेको छ, त्यसलाई समातेर ल जेल हालिदेऊ भन्ने खालको अभिव्यक्ति उनले दिए, त्यो स्ट्याटसहरू दिए।
होइन, धेरैजनाले त काङ्ग्रेसले विशेषतः गगन थापाले गरेको भनेर शङ्का गरे भन्ने प्रकारको अभिव्यक्ति दिनुभयो।
त्यसो हुँदाखेरि उनको त्यो भित्र एउटा किसिमको इगो, एउटा रिस होइन, एउटा डाहा, एउटा छटपटी अथवा कतै कतै एउटा परिचालित हुन् कि जस्तो खालको भान चाहिँ हुन्छ। त्यो त त्यसो हुँदाखेरि या यो चाहिँ नितान्त एउटा रास्वपा पार्टीले जान्ने कुरा भयो। म त्यो पार्टीभित्रको एउटा कुनै पनि जिम्मेवारी व्यक्ति अथवा सदस्य नभएको कारणले गर्दाखेरि मैले यसो भन्न त सकिनँ, तर एउटा युवाहरूको ढुकढुकी अथवा सम्पूर्ण अब आम परिवर्तनगामी युवाहरूले, नेपाली जनताहरूले मन पराएको र आशा गरेको पार्टी भएको कारणले गर्दाखेरि त्यो पार्टीमा अब उहाँलाई ल्याउँदाखेरि चाहिँ एउटा विचार गरेर साधारण सदस्य जो पनि हुनसक्छ नि, साधारण सदस्य ल्याउँदा त के आपत्ति भएर
होइन, साधारण सदस्य पनि नहुने गरी उहाँबाट त्यहाँबाट त उहाँ निष्कासन हुनुभएको हो नि त खास त।
होइन। साधारण सदस्यमा त हामी तपाईँको 3 करोड नेपाली नै साधारण सदस्य हो नि कुनै पनि पार्टीको होइन। त्यो समर्थक अथवा समर्थक भन्ने समर्थक भयो।
समर्थक चाहिँ भनौँ न मिल्ला त्यो होइन।
त्यसो हुँदाखेरि साधारण सदस्य भन्ने सन्दर्भमा चाहिँ ठुलो कुरा रहेन होइन। अब पार्टीको जिम्मेवारी दिने सन्दर्भमा अथवा पार्टीको जिम्मेवारी वहन गर्ने पोस्टमा दिँदाखेरि चाहिँ विचार गर्नुपर्ने कन्डिसन आउँछ होला जस्तो मलाई लाग्छ। यो विषयमा त पार्टीले पनि एउटा घनीभूत छलफल गर्ला नि यो विषयमा।
तर सर यो जसरी मुकुल ढकालले 22वटा जिल्लामा घुमेर चाहिँ जुन प्रकारको प्रतिवेदन तयार पार्नुभयो नि, तर त्यो त रास्वपाको हितकै लागि थिएन होइन र? रास्वपाको हितमै थिएन त्यो त, त्यो जुन प्रतिवेदन थियो।
अब यस्तो छ, सबैभन्दा पहिला कुरा जुन उसले प्रतिवेदन लिएर आयो त्यो प्रतिवेदन चाहिँ रास्वपाको हितमा हुँदाखेरि चाहिँ त्यो तपाईँको एउटा पार्टीको केन्द्रीय कमिटीभित्र बसेर छलफल गरेर त्यहाँका भित्रका राम्रा नराम्रा कुराहरू सबै छलफल गर्नु पर्थ्यो होइन। त्यो कुराहरू कमिटीमा आउनुभन्दा पूर्वै मिडियामा आए र यो कुरा चाहिँ मिडियामा भए र तपाईँको एउटा लाइभ
ए भनेपछि पार्टीभित्र छलफल हुन नदिकन मिडियामा ल्याउनु चाहिँ गलत हो।
मिडियामा एउटा गल्ती भयो। अर्को कुरा उनको चाहना के भयो भनेदेखि म सबै कुराहरू एकैचोटि मिडियाको अगाडि मात्रै खोल्छु होइन, लाइभमा मात्रै खोल्छु, लाइभ प्रसारण हुनु पऱ्यो, टेलिभिजन ब्रोडकास्टिङ हुनु पऱ्यो, त्यहाँ मात्रै म मेरो प्रतिवेदन खोल्छु, नत्र म अन्त भन्दिनँ भन्ने खालको कुरा गर्दाखेरि अलिकति पार्टी आशंकित भएको त्यसमा जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि अब पार्टीको सुरुवाती कालमा मेहनत गरेर दुःख गरेर पार्टीलाई त्यसमा लैजाने एउटा एकाडेमिक व्यक्तित्व हुनु नि होइन। राज्यले अथवा तपाईँको नेपाली आम नेपाली जनताले अथवा रास्वपाको टिमले निकै ठुलो विश्वास गरेको पात्र हुनु नि। तर पछिल्लो समयमा आएर एकाएक उनको जुन खालको एउटा चरित्रहरू एउटा उदाङ्गो हुँदै गयो होइन, उनले यतिसम्म उदाङ्गो कि तपाईँलाई त्यो एक्सक्युज हुने ठाउँै कहीँ राखेको देख्दिनँ क्या मैले होइन। रवि लामिछाने चाहिँ मलाई प्रधानमन्त्री बनाइदिने भए तँलाई देशै जिम्मा लाउँछु भनेर पनि मोदी कहाँ गए भन्नसम्म पनि भए होइन। त्यसो हुँदाखेरि जुन उनलाई सामान्य हो राष्ट्र नै उसले बेच्ने, राष्ट्र नै बेच्ने, यदि मलाई प्रधानमन्त्री बनाइदिने हो भने नेपाल चाहिँ म अर्को देशमा विलन गर्दिनँ पनि म तयार छु भन्ने कुरा भन्न मलाई पठाए भन्ने शब्दका यस्ता खालका कुराहरू पनि उसले गरेको हुँदाखेरि यो विषयमा चाहिँ तपाईँको मलाई लाग्छ त्यो एउटा उनको त्यो कुरा भयो।
होइन, राष्ट्र बेच्ने प्रकारको सल्लाह गरिरहेका छन् भन्ने पनि उहाँले त भन्नुभयो।
अब हिजो अस्ति जुन सहकारीको काण्डमा लिएर एउटा सहकारीको नामु ठग फटा हाम्रो पार्टीभित्र बसिरहेको छ, त्यसलाई समातेर पुलिसलाई बुढाइदेऊ भन्ने खालको उनको अभिव्यक्ति हिजो अस्ति मात्रै आउनु र आज फेरि तपाईँको एउटा माफीको नाटक मञ्चन गर्दा कतै नाटक पो हो कि उनी कसैबाट परिचालित पो छन् कि।
हेर्नुहोस् त।
हुन त तपाईँलाई अहिले नयाँ शक्तिहरू नयाँ दलहरू अगाडि बढ्दै गर्दा र नेपाली जनताहरूको केन्द्रबिन्दुतिर नेपाली जनताहरूको एउटा आशा र भरोसा ततातिर हुँदै गर्दाखेरि पुराना दलहरू छटपटाएका छन् र पुराना दलहरूले तपाईँको हदैसम्मको षड्यन्त्रहरू गर्न सक्छन् होइन। यो योभन्दा पहिला भएकै हो, नहुने पनि होइन। त्यसो हुँदाखेरि अब षड्यन्त्र भनेको बाहिरबाट पनि हुन्छ भित्रबाट पनि हुन्छ क्या। त्यो हुँदाखेरि उसलाई भित्रै राखेर षड्यन्त्र गर्ने खालको कुनै प्लान पो हो कि योजना पो हो कि त्यो पनि हुनसक्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
गगन थापालाई विशेषतः त्यस्तो प्रकारको त्यो आरोप लाग्छ, तपाईँलाई चाहिँ के लाग्छ सर?
यस्तो छ, अब सबैभन्दा पहिला कुरो आफ्नो थैलीको मुख दह्रो बान्नु अर्कालाई चोर्न लाग्नु भन्ने बानी छ, चलन छ, नेपालीमा उखान छ होइन। अब आफ्नै घरको मान्छे त्यस्तो भइसकेपछि अर्कालाई के दोष दिनु र होइन। गगन थापाको त के दोषै दोष छ नि, गगन थापा विषयमा त के कुरा गर्नु र होइन। गगन थापा भनेको त तपाईँलाई अहिले वास्तवमा भने तपाईँको युवा नेतृत्व अथवा युवा नेता भनेर भन्दै गर्दा पनि लाज लाग्छ, शरम लाग्छ र एउटा तपाईँको युवा नेताको नाममा त कलङ्कित हुन् जस्तो लाग्छ मलाई, कलङ्कित पात्र हुन् जस्तो लाग्छ। किनभनेदेखि उनका बिचका कुराहरू जस्तो यही अहिले तपाईँको अघिल्लो प्रचण्ड सरकार हुँदाखेरि जुन बेला रवि लामिछाने गृहमन्त्री हुँदाखेरि घोक्रो फुटुन्जेलसम्म तपाईँको गृह रवि जीबी राई खोइ जीबी राई खोइ भनेर 3-3 महिनासम्म संसद बन्धक गराउने व्यक्ति तिनै हुन् होइन।
संसद अवरुद्ध गरे।
र आज तपाईँ उनको विषयमा केही बोल्दैनन्। फेरि अहिले बिचमा तपाईँको सहकारीका कुराहरू आए, सहकारी त 82 अर्ब घोटाला छ, होइन, 82 अर्ब दर्जनौँ सहकारीबाट छ।
हो
यस्तो खालको भाष्य निर्माण गरियो कि तपाईँको यी दर्जनौँ सहकारीहरू जुन 82 अर्ब नै उसको रवि लामिछानेको नेतृत्वमा खुलेका सहकारी हुन् र सबैको पैसा कुम्ल्याउने र ठग्ने चाहिँ रवि लामिछाने नै हो भन्ने पाराले भन्ने खालको एउटा भाष्य निर्माण गरेर जुन तरिकाले गगन थापा लगायतको टिम अगाडि बढ्यो नि, त्यो कारणले गर्दा आम नेपाली जनताहरूले नजिकबाट चिन्ने मौका पाए।
भन्ने भाष्य निर्माण भयो यहाँ।
यसपालि चाहिँ गगनलाई अझै राम्रोसँग।
जसरी सर यो अब मुकुल ढकालले मलाई साधारण सदस्य चाहिँ राखिदिनुहोस् भनेर निवेदन लेखे, अब रास्वपाले के गर्ला तपाईँको विचारमा के लाग्छ सर? अब रास्वपाले माफी देला कि हुन त मुकुल ढकालले आफ्नो खुट्टामा आफै बञ्चर हानेको भन्ने प्रश्न भइहाल्यो होइन, पहिला छोडेर गए अहिले आएर माफी माग्दैछन्।
होइन, मैले यसको कुरा त मैले अहिले हजुरलाई प्रश्नै कतिपय कुराहरू कस्तो हुन्छ भने तपाईँलाई अन्जानमा भएको गल्ती र जानी जानी गरेको गल्ती, यो दुईवटा कुराहरू हुन्छन् होइन। तपाईँले भनेको तपाईँको भाषालाई सपोर्ट लिँदै भन्ने हो भने वास्तवमा उसले आफ्नो खुट्टामा आफै बञ्चरो हानेका हुन् नि त। त्यसो हुँदाखेरि यो कुराले गर्दाखेरि उनलाई मात्रै होइन, पार्टीलाई मात्रै होइन कि त्यो पार्टीप्रति आस्था राख्ने आम नेपाली जनताको मनमा ठेस पुग्यो क्या त्यो बेला होइन। उनले पार्टीभित्र बसेर सङ्घर्ष गर्नु पर्थ्यो, पार्टीमा रहेर पार्टीको भलो हुने कुराहरूलाई अघि बढाउनु पर्थ्यो, तर उनले पछिल्लो समय गएर तपाईँको पार्टीका नेतृत्व पङ्क्तिलाई जुन खालको ब्लेमहरू, जुन खालको आरोपहरू उनले लगाए, जुन मनगन्ते आरोपहरू होइन, हदैसम्मको के जहाँ तपाईँको त्योभन्दा तल्लोको आरोप, त्योभन्दा गिर्ने ठाउँ पनि भएन, त्योभन्दा तल्लोको आरोप पनि अर्को भएन क्या।
त्योभन्दा गिर्ने ठाउँै भएन।
त्यहाँसम्मको लगाएको व्यक्तिको अलिकति उनको माइन्डमै प्रब्लम हो कि, डिप्रेसन एन्जाइटीको प्रब्लम पो हो कि, थोरै थोरै साइकेट्रिकको प्रब्लम हो कि जस्तो लाग्यो त्यो कुरा सुन्दाखेरि चाहिँ।
ए
हुन चाहिँ उनी अलिकति त्यो प्रब्लमका बिरामी पनि हुन् होइन, अहिले पनि उनी औषधि सेवन गरिरहेका छन्।
हो।
त्यसो हुँदाखेरि भनेको चाहिँ त्यो कस्तो मौसम जस्तो कुनै बेला फुर्लुङ्ग फुल्ने होइन, धेरै कुराहरू तपाईँको क्रिएटिभिटी आउने र कुनै बेला धुमधुम्ती भएर बस्ने अनि तपाईँको नेगेटिभ कुराहरू मात्रै आउने।
ए भनेपछि यहाँको आशय कस्तो रह्यो भने जस्तो अहिले माफी मागेर आए पनि कुनै पार्टी कुनै व्यक्तिले सञ्चालन गरेर कुनै पार्टीले सञ्चालन गरेर चाहिँ त्यो मान्छेलाई चलाएर अहिले चाहिँ माफी मागेर त्यहाँ जा भित्र गएर खैलो खन्नुपर्छ भन्ने प्रकारको शैलीबाट आएको हो कि भन्ने आशय पनि हो यहाँको।
होइन, त्यो त डेफिनेटली पार्टीले त राख्न सक्यो नि, किनभने तपाईँको यत्रो वर्षदेखि यत्रो दिनमा उनले गरेका उनका हरकतहरू, उनका शैलीहरू हेर्दाखेरि त आज नै उनले माफी मागेर पार्टीमा आउनुपर्ने कारण त देखिँदैन होइन। तर पनि अब तपाईँको मलाई चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ के भन्दाखेरि एउटा साधारण सदस्यमा बस्न चाहँदाखेरि त साधारण सदस्यमा पार्टीले राख्दा फरक नपर्ला, तर जिम्मेवारी पोस्टमा चाहिँ पार्टीले लाँदाखेरि सोध्छ होला, सोच्नुपर्छ होला भन्ने मलाई लाग्छ।
ए रास्वपाले साधारण सदस्यमा राख्दा चाहिँ भयो, जिम्मेवारी पार्टी पदमा चाहिँ राख्नु पर्दैन भन्ने यहाँको आशय रह्यो।
त्यो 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 मेरो आफ्नो एउटा तपाईँको एउटा त्यो पार्टीलाई अथवा त्यो नेतृत्व पङ्क्तिलाई पार्टीभित्र नभए पनि बाहिरबाट पनि माया गर्ने माथि व्यक्तिको नाताले, शुभचिन्तकको नाताले चाहिँ मलाई त्यस्तो लाग्छ।
जस्तो सर यति बेला अब जसरी यो सहकारी अपचलन, सहकारीबाट अपचलन भएको रकमको ठुलो इस्यु अहिले नेपालमा छ। जस्तो यहाँले अघि भन्नुभयो जस्तै रवि लामिछाने मात्रै सहकारी ठग हो कि के हो नेपालको भन्ने भाष्य निर्माण भएको छ। जस्तो अब लगभग हेर्ने हो भने गत योभन्दा 2 महिना अगाडि जम्मा लगभग 1200वटा मुद्दाहरू चाहिँ केस परेको छ त्यो सम्बन्धी होइन, सहकारी प्रकरण सम्बन्धी। यति बेला अब जीबी राई फरार छन्, अब जीबी राईको दुईजना सहकर्मी मित्रहरू पक्राउ परिसके, अब रवि लामिछानेलाई पनि पक्ड्छन् भनेर टार्गेट गरिरहेको छन् भन्छन् र जीबी राईको गर्लफ्रेन्ड पक्राउ पर्यो भनेर भन्छन्। जीबी राईको गर्लफ्रेन्डले चाहिँ सङ्केत गरे अनुसार जीबी राई नेपालमै छन् भन्ने कुराहरू पनि गरिरहेछ। के लाग्छ सर यहाँलाई?
यस्तो छ, सबैभन्दा पहिला कुरो अहिले तपाईँले कुरा गर्दै गर्दा होला आम नेपाली जनताहरू जसको पैसा फसेको छ उहाँहरूको चाहना चाहिँ जीबी राई समात्ती हुन्थ्यो, समातिनुपर्छ भन्ने मनैदेखि भन्ने होला जस्तो मलाई लाग्छ होइन। तर जुन अहिले यो पार्टीहरूले जुन जीबी राईको कुरा गर्दै गर्दाखेरि छ नि, जीबी राई पनि महत्त्वपूर्ण होइन क्या यो पार्टीहरूको लागि र यो सरकारको लागि। जीबी राई महत्त्वपूर्ण होइन, सहकारी ठगिएको पैसा पनि महत्त्वपूर्ण होइन, ती तपाईँको 25 लाख नेपाली जनताहरू जुन तपाईँको मार्कामा छन् तिनीहरू पनि महत्त्वपूर्ण होइन क्या। महत्त्वपूर्ण चाहिँ रवि लामिछाने मात्रै हो क्या यहाँ होइन।
ए भनेपछि त्यो रवि लामिछानेलाई सकाउने षड्यन्त्र जस्तो मात्रै देखियो त,
कहाँनिर आङ्कुशे कहाँ आङ्कुशे लाउन सकिन्छ र यसलाई चाहिँ कुनै पनि हालतमा अब चाहिँ तपाईँको हामीले छोड्नुहुन्न होइन, तपाईँको एउटा रसातलमै पुर्याउनुपर्छ, बन्दामै गराउनुपर्छ, ट्यागै भिडाइदिनुपर्छ, भित्तामै पुर्याइदिनुपर्छ, अथवा तपाईँको हाम्रो प्रतिद्वन्द्वी हो, प्रतिद्वन्द्वी भएको नाताले तपाईँको नाम निशान मेटाइदिनुपर्छ, जसले गर्दा हाम्रो बाटो खुल्ला हुनुपर्छ भन्ने खालको मान्छेले चाहेर तपाईँको विकल्प नदेखोस् क्या, कि त एमालेमा भोट हालोस्, विकल्प पाएन कि काङ्ग्रेसमा हालोस्, काङ्ग्रेसमा पाए एमालेमा हालोस्।
भित्तामै पुर्याउनु पर्छ भने जस्तो होइन? कि काङ्ग्रेसमा हालोस्।
यिनीहरू दुईजनाको तपाईँ 34 वर्षदेखिको मेलो महत्त्व त यही हो। होइन भने यिनीहरूको तपाईँको ए बाबा एमाले अर्को काङ्ग्रेस अर्को किन भन्नु, एउटै पार्टी भने भइहाल्यो नि। आखिर तपाईँको भोट माग्ने बेलामा किन फरक फरक माग्नु, एक ठाउँ मागे भयो। सरकारसँगै चलाएपछि, विचार र भावना मिलेपछि, स्वार्थ मिलेपछि, लुट्ने धन्दा र चोर्ने धन्दा र जनतालाई तपाईँको गुमराह पार्ने धन्दा एउटै भएपछि किन पार्टीको नाम फरक राख्नु पर्यो?
भनेपछि यो दुईवटा पार्टी हामी मिलेर चुनाव लडौँ, जितौँ र माथि आएपछि हामी मिलौँ।
त्यही त देखियो त होइन।
जितिसकेर आइसके पछाडि भन्ने देखियो होइन।
अहिलेसम्म तपाईँलाई देखिँदैन भनेको तपाईँलाई एउटा अस्तित्वमा नभएका देशहरू तपाईँको अहिले चन्द्रमामा तपाईँको पाइला टेकिसके होइन, कहाँदेखि कहाँ पुगिसके विकासको फड्को मारेर भने आजभन्दा तपाईँको अस्तित्वमा रहेको देश आज तपाईँको हेर्नुहोस् त के छ अहिले। तपाईँको
65 वर्षमा चाइनाले आफ्नो देशलाई कायापलट गर्यो, हाम्रो नेपालले संविधान बनायो बल्ल पनि अपुरो भन्छन् होइन 65 वर्षमा।
संविधान, त्यो संविधान कसको लागि बनायो? उनीहरूको लागि मात्रै बनायो क्या, नेताहरूको लागि मात्रै बनायो, जनतालाई त संविधान बनाएन। कुन जनताले मानेको छ यो संविधानलाई? कुन जनता यो संविधानबाट खुसी छ? अथवा यो संविधान तपाईँको के, यो संविधानले के दियो के नेपाललाई, के दियो नेपालीलाई होइन? आज तपाईँको दिनमा तपाईँको 20 जना मान्छेले नेपालभित्र सुसाइड गरिरहेको छ भने दिनमा तपाईँको महिनामा तपाईँको लाखौँ नेपाली तपाईँको बाहिरिरहेको अवस्था छ। अहिले तपाईँको पुरा देशहरू खोक्रो छ
सर यो जीबी राई नि नेपालमै छ, यति बेला काङ्ग्रेस र एमाले लुकाएर राखेको छ भन्ने शङ्कास्पद न्युजहरू आइरहेछ, के लाग्छ यहाँलाई?
होइन। सरकारको तपाईँको एउटा दृढ इच्छा शक्ति जीवी राईले समाउनुपट्टि छ जस्तो मलाई लाग्दैन।
रविलाई खैलो खन्नु मात्रै देखियो अहिलेको गृहमन्त्री त सर, जीबी राईको खोजीमा देखिएन खास चाहिँ।
मात्रै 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 उसलाई एउटा निशाना देखाएर एउटा तपाईँको एउटा के अरे हलो अड्काएर गोली चोट्ने काम भएको छ यहाँ होइन। जस्तो तपाईँको अहिले मैले भर्खर भने त 82 अर्ब सहकारीबाट अपचलन छ, ती एउटा सहकारीबाट होइन दर्जनौँ सहकारीहरूबाट, र त्यो सहकारीका नाइकेहरू भनेको ती
काङ्ग्रेसका कुनै कार्यकर्ताहरूले त 8 अरबदेखि 16 अरबसम्म पनि 16 अर्बसम्म पनि अपचलन गरेको पाइयो।
16 अर्बसम्म 16 अर्बसम्म सहकारीबाट अपचलन गरेका नेता कार्यकर्ता त्यसैभित्र छन्, काङ्ग्रेस पार्टीभित्रै छन् होइन। र तपाईँको अहिले हेर्नुहुन्छ भने जुन 82 अर्बमा लगभग तपाईँको 50देखि 60% चाहिँ नेपाली काङ्ग्रेसको मान्छेहरू देखिन्छ होइन। बाँकी रहेको सबै तपाईँको एमालेका छन्, एकजना माओवादीको र एकजना राप्रपाको देखिन्छ,
जम्मा दुईजना मात्रै छन् अन्य पार्टीको होइन?
अन्य पार्टीहरू जम्मा दुईजना मात्रै छन्। ती भनेको
भनेपछि यही सरकारको व्यक्तिहरूको बढी देखियो पुरै सबै भनौँ न।
अब अहिलेसम्मको तपाईँको आँकडा हेर्दा त्यो देखिन्छ भने अब यहाँनिर तपाईँको यद्यपि तपाईँको वास्तवमा यो 82 अर्ब नेपाली जनताले तपाईँको मकै पोलेर होइन, साग बेचेर आफ्नो तपाईँको दुःखको लागि दुःखमा एउटा जोडेको पैसा अथवा बचत गरेको पैसा चाहिँ फिर्ता पाउनुपर्छ भन्ने खालको आशयबाट सरकार प्रस्तुत भएको पाइँदैन क्या। नत्र भने यत्रो 82 अर्ब पैसा तपाईँको अपचलन हुँदै गर्दा यो सरकार कहाँ थियो? नियम नीति के भए, कानुन के भए? त्यत्र त्यता तपाईँको त्यहाँ अहिले तपाईँका त्यही पार्टीभित्रका तपाईँको नाम चलेका नेताहरू, त्यो त्यसका घोटालाका मुख्य नाइकीहरू छन्, ती नाइकीहरूलाई किन अहिलेसम्म समाइएन? ती नाइकीहरूको कुरा किन आउँदैन? ती नाइकीहरूको नाममा मुद्दा किन पर्दैन? तर अहिले 82 अर्बभन्दा बढी तपाईँको अपचलन भएको छ। लास्टमा आएर तपाईँको यो गगन थापा लगायतको टिमले 3 महिनासम्म संसद हलमा उठाएको एउटा मात्रै कुरा के भनेदेखि 1 करोड 80 लाख, 1 करोड 80 लाख रवि लामिछानेको।
रवि लामिछाने, रवि लामिछाने भनौँ न टार्गेट है।
लास्टमा गएर त 1 करोड 80 लाख पनि के रहेछ, कागजी मात्रै मिलाएको रहेछ, पैसा लिएको होइन रहेछ। त्यो पनि सकियो, त्यो पनि सकियो हो।
हेर्नुहोस् त, मितेरी सहकारीबाट 15 करोड खाएका जीबी राई ए के भन्छ धनराज गुरुङको नाम त अहिले खासै त्यसरी लिएका छैनन् संसदमा।
धनराज गुरुङ अहिले धनराज गुरुङ लिएका कहाँ लिँदै लिँदैनन्, त्यो त बाटोमा तपाईँको ठाउँसम्म पुग्दै पुग्दैन, बाटोबाट गायब हुन्छ नामै होइन। भने अहिले तपाईँलाई लास्टमा आएर छानबिन समितिले के भनौँ, रवि लामिछाने कुनै पनि सहकारीको सदस्यता भएको, सहकारीको सञ्चालक, लेखा समिति, कार्य समिति अथवा कुनै पनि जिम्मे पदमा देखिएन, हुँदाहुँदै कुनै पनि सहकारीको सदस्य पनि देखिएन र उनी आफैले गएर ल्याप्चे हानेर कुनै सहकारीबाट पैसा लिएको पनि देखिएन होइन, उनले कहीँबाट पैसा लिएको पनि देखिएन, उनले व्यक्तिगत रूपमा पैसा लिएका छैनन् भनेर उसले यो कुरा गर्दै होइन, यो कुरा आउँदै गयो होइन।
होइन, उहाँको त न्युज नै आइसक्यो जस्तो नि सर।
लास्टमा तपाईँको यता फेरि नेपाली काङ्ग्रेसको लाई चित्त बुझाउने कुरा, जसरी रवि लामिछानेभित्र जानु पर्थ्यो, यो यतापट्टिको तपाईँलाई अर्को सहकर्मी पार्टीको दबावपछि यिनीहरूले के ल्यायो भन्दाखेरि 65 करोड पैसा चाहिँ गोर्खा नेटवर्क मिडियामा आएको छ है। र गोर्खा नेटवर्क मिडियामा जुन बेला पैसा आयो, 65 करोड पैसा आउँदाखेरि चाहिँ रवि लामिछाने पनि त्यहाँ थियो है भन्ने खालको कुरा लिएर आएर
ए त्यसरी फसाउनु खोज्यो भनेपछि यो यसरी फसाउनु आउनु र प्रसङ्गमा अब मुकुल ढकाल फेरि पनि माफी माग्नुमा केही रहस्य चाहिँ छ है लाग्छ?
यसमा यस्तो छ। सबैभन्दा पहिला कुरो अहिलेका तपाईँलाई यी पार्टीहरूका लागि, यी नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूको लागि सबैभन्दा ठुलो शत्रु भनेको रास्वपा पार्टी हो क्या। रवि लामिछाने लगायत त्यसै तपाईँको अहिले बालेन शाह, त्यसै गरी तपाईँको हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरू चाहिँ यिनीहरूको प्रमुख शत्रु हुन् क्या अहिले। उनीहरूको नीतिगत नै यही हो क्या, उदाउनै नदिने।
उदाउनै नदिने,
नत्र भने सबैभन्दा पहिला के यहाँ देखियो के त भन्दाखेरि भनेको कुनै पनि सामान्य एउटा सेमिनारमा जान हुँदैन यिनीहरू।
उनीहरूको भविष्य धरापमा छ हुन्छ होइन?
त्यही तपाईँको चोर, देश चोर, भागिहाल भागिहाल भनेर जुत्ता चप्पल बोतल जानै जान दिँदैनन्, जानै सक्दैनन् यिनीहरू।
सार्वजनिक कार्यक्रममा त हाम्रा प्रधानमन्त्रीलाई त जानै नै गाह्रो भइसक्यो।
अरू कुरा छोडिदिनुहोस्, जानै सक्दैनन्। अब यिनीहरू जान सक्दैनन्, उतातिर युवाहरूको चाहिँ तपाईँलाई आकर्षण बढेको छ। बढेपछि अब यिनीहरूको प्रमुख शत्रु को भयो त?
नयाँ दलहरू भयो, नयाँ पार्टी, नयाँ व्यक्तिहरू।
जनतालाई विकल्पै नदिएपछि र जनताको विकल्पलाई निमिठ्यान्न पारेपछि त फेरि आफै राजा हो नि त सधैँभरि।
हो, त्यो खालको एउटा तपाईँ एउटा भनौँ न एक किसिमको ग्रान्ड डिजाइनमा यिनीहरू छन्, त्यो खालको कुकर्ममा यिनीहरू छन्। नत्र भने उही प्रचण्डले भने जस्तो भाषा बोल्न सक्दैनन् होइन। बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता व्यक्तिहरू भनेका चाहिँ यो हाम्रो गणतान्त्रिक फुलबारीमा फुलेका नयाँ फुलहरू हुन्, उनीहरूको सम्मान गर्नुपर्छ, उनीहरूको संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा उनले गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले त्यो कुरा गरेको सुन्नुभयो कहिले?
रविलाई अर्क साम्पाङ भनेको त गणतन्त्रका फुलहरू।
नेकपा एमाले त्यो कुरा गरेको कहिले सुन्नुभयो? त्यसो हुँदाखेरि मैले जहिले पनि भन्ने गर्छु, नेकपा एमाले, माओवादी र काङ्ग्रेस तिनवटालाई एकै ठाउँमा राख्नु हुँदैन होइन। नेपाली काङ्ग्रेस र तपाईँको नेकपा एमाले भन्दा 1000 गुणा राम्रो पार्टी हो माओवादी।
जसरी सर यो जीबी राई यति बेला फरार छन्, जीबी राईलाई जति बेला पक्राउ पुर्जी जारी भयो त्यो दिन त्यही समयबाट जीबी राईको नागरिक जुन पासपोर्ट चाहिँ रोक्का गरिएको थियो, कुनै पनि देशमा जान नपाउने, हवाईबाट फ्लाइट गर्न नपाउने भनेर। तर मलेसिया पुगे भन्छन्, मलेसियामा छन् भनेर धेरैजनाले भने। अब यो कसरी कसले फुका गरिदियो सर यो बिचमा आएर?
सबैभन्दा पहिला कुरो जीबी राई जुन बेला तपाईँको प्रब्लम भयो त्यो होइन
कुनै न कुनै पार्टीको संरक्षणमा त थिएछ भन्ने त देखियो त स्पष्टै।
100% हो नि त्यो त। कस्तो तपाईँको आज पनि तपाईँको यिनीहरूको संरक्षणमा छन् त होइन। त्यहाँ तपाईँको त्यो सहकारीमा भएका कालो धन राख्ने यिनीहरू नै त्यहाँ लगेर होइन।
ए
अब त्यो जीबी राईलाई तपाईँ त्यो पैसा अपचलन गर्नेमा पनि यिनीहरू नै छन्, यिनीहरू नै मिलेर अपचलन गरेका छन्।
मलेसियामा जति उहाँले खर्च गरे, अपार्टमेन्टको खर्च गरेको छ भनेछ नि, इन्भेस्ट गरेको त्यो नेताको पैसा हो।
हो, जीबी राईलाई चाहिँ यिनीहरूले सुरक्षित ठाउँमा लिएर गएर लुकाएका छन्, सुरक्षित ठाउँमा गएर लुकाएका छन् कि यिनीहरूले जीबी राईलाई सुरक्षित ठाउँमा लगेर लुकाएका छन्। तपाईँले भने जस्तो नेपालमा पनि हुन सक्छन्,
होइन, धेरैजनाले त्यही भनिरहेछन् अहिले सर, शङ्का गरिरहेका छन् कुनै न कुनै।
नेपालमा हुन सक्छन्। अब यो पाला यो अहिलेको तपाईँको नेपाली काङ्ग्रेसको सरकार आएपछि को उपलब्धि हेर्नुहोस् न। गृहमन्त्रीलाई के अरे तपाईँको रवि के अरे जीबी राईलाई समाउनको लागि मलेसियाबाट टोली पठाउने निर्णय गरियो भनेर तपाईँको व्यापक हल्ला गर्यो।
तर पुगे भन्छन् त सर, यो गलत हो?
सुन्नुहोस्, अनि दुईजना मान्छेलाई छनौट गरेर पठाएको रे। अब दुईजना मान्छे पुगेर रिपोर्ट के लिएर आए?
भेटिएन भने त।
होइन, भेटिन त भेटिए, तर नेपालले तपाईँको मलेसियन कानुनसँग अलिकति लबी गर्न बाँकी छ। एउटा तपाईँको त्यो खालको एउटा तयार पारेपछि मात्रै ल्याउन सकिन्छ, होइन भने हामी पुलिसले गरेर मात्रै ल्याउन सकेनौँ, माथिल्लो तहबाट चाहिँ अलिकति फरक ढङ्गको डिलहरू हुनु पर्यो होइन भन्ने खालको भयो। र हामीले चाहिँ जीबी राईलाई समाउनको लागि भनेर उहाँका प्रमाण प्रुफहरू र ठगीका प्रुफहरू सबै बुझाएर आयौँ भन्ने खालको मार्केटमा यो कुराहरू हल्लाहरू सुनियो होइन। के त यो यति कुरा सरकारलाई थाहा थिएन त होइन? योभन्दा अगाडि अब हामीले योभन्दा अगाडि हामीले लोकेसन पत्ता लगाइसकेका छौँ, अब चाँडै जीबी राई समाइदिँदैन भन्दाखेरि त्यो ट्रोल बन्यो, हेर्नुहोस्, त्यो भाइरल बन्यो।
यसको लागि 10 दिन त्यहाँ प्रहरी प्रशासनबाट गएर 10 दिन
नेपाली काङ्ग्रेस र एमालेका साथीहरू यो कुरालाई ब्रुक ब्रुक पारे।
पक्री पो हाल्छन् कि भनेर रातारात सत्ता परिवर्तन गरे।
अब यही तपाईँको अहिले पार्टी सरकारले तपाईँको पुलिस पठाउन के अरे मलेसिया पठाउँदैछु भन्दाखेरि पुरा ढोलक बजाएर पत्रकार सम्मेलन गरेर जानकारी गराएर त्यस्तो पनि हुन्छ। ए बाबा, जीबी राईलाई समाउन गएको हो कि जीबी राईलाई निन्दा गर्न गएको?
लुक भन्नु गए जस्तो भयो होइन?
बस लुगा भन्न त पहिले त सबैजना त पुग्यो त। अब नेपालबाट टिम आउँदै टोली आउँदैछ, टोली पनि गएको कतिजना रे? दुईजना गए कहाँ, भेटे कहाँ, कहाँ ठाउँ घुमे डुले के गरेर आयो त उनीहरू घुमे, आखिर उयो सरकारको पैसा जाने हो, सकियो होला तपाईँको रमदान 20-22 लाख रुपियाँ।
10 दिन घुमेर फर्के। त्यो त सर नि यति बेला अब हाम्रा प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको कार्यक्रमबाट लगभग 15 दिन पछि फर्किनुभयो। अरू देशका प्रधानमन्त्रीहरू चाहिँ त्यहाँ उपस्थित भएर 2 दिनमा देश फर्के, 1 अर्ब लगभग खर्च गरे। अब यो खर्च गरिसक्दा देशलाई के फाइदा भयो भन्ने क्वेसन पनि यहाँ आउँछ, के लाग्छ सर?
सबैभन्दा पहिला कुरा तपाईँको यति गरिब राष्ट्रले 1 अर्ब बजेट हुने भने तपाईँलाई एउटा ठाउँमा एउटा ठुलो विश्वविद्यालय बन्छ क्या,
22 जनाको जम्बो टोली लिएर गए तर हाम्रो प्रधानमन्त्री त।
एउटा विश्वविद्यालय बन्छ, कुरा बुझ्नु भएन। तपाईँ एउटा हस्पिटल खोल्ने भने तपाईँलाई नहुँदा तपाईँको 30-40 सय्याको एउटा दामी हस्पिटल तयार हुन्छ जनताको हकमा काम गर्ने हो भने। अब त्यहाँ गएर के भएर आयो, हामीसँग राइनो छ, हामीसँग गैँडा छ होइन, हामीसँग डाँफे छ, हामीसँग मुनाल छ, त्यो पनि हिमालमा पाइन्छ भनेर अब जानकारी गराएर आइयो।
डाँफे छ।
त्यति त नेपालको प्रगतिहरू के देखेर खै। सबैभन्दा पहिला कुरो राष्ट्रिय तपाईँको नायकहरू, राष्ट्रको तपाईँलाई उपल्लो दर्जामा बस्ने मान्छेहरू र राजनीति गर्ने मान्छेमा नेपालप्रति देशप्रति माया त्यो भावनाले ओतप्रोत भएको हुनुपर्छ क्या
एउटा गरिब देशको प्रधानमन्त्री त्यहाँ जाँदाखेरि त त्यति धेरै खर्च गर्नु लाज पनि मान्नुपर्ने हो होइन हाम्रो प्रधानमन्त्रीले, तर लाज पचाएपछि केही लाग्दैन रहेछ।
पर्छ। अब त्यो अब अहिले जुनचोटि उसले राष्ट्रपति गएर कति करोड खर्च गरेर आयो अस्ति भर्खरै होइन, अब प्रधानमन्त्री गएर अहिले तपाईँको 1 अर्ब खर्च गरेर आयो भन्दै हुनुहुन्छ हजुरले होइन।
अब यो अरबको कुरा छ, यहाँ नेपाली जनता तपाईँको अहिले यो बाढी पीडित जनताले तपाईँको भात खान नपाएर मरिरहेका छन् होइन।
हो नि, शिथिल छन् नि भोकले सर यति बेला।
उनीहरू 1 अर्ब होइन कि त्यहाँ गएर 1000 मात्रै तपाईँ सरकारले सहयोग गर्ने भए पनि कति ठुलो राहत हुन्छ क्या अहिलेको बेलामा। त्यसो हुँदाखेरि यो तपाईँले भने जस्तो नेपाली जनताले के आशा गर्ने, के पायो, देशले के पायो भन्दा पनि जबसम्म नेपाली जनताले तपाईँलाई यिनै व्यक्तिहरूलाई छान्दै जान्छन्, यिनै पार्टीहरूलाई तपाईँको चान्स दिँदै जान्छन्, देशमा केही पनि हुँदैन।
जस्तो सर अब हामी अन्तिममा आउनेछौँ। अब यति बेला जसरी रवि लामिछानेलाई यहाँले अघि पनि प्रश्न पार्नुभयो, गोर्खा मिडिया नेटवर्कमा चाहिँ रकम ल्याउनको लागि जसरी आरोप लागिरहेछ नि उहाँलाई 15%को कुरा छ। यता ग्यालेक्सी फोकेमा चाहिँ लगभग 8 महिना 29 दिन पछाडि जसरी त्यो सुरु भइसके पछाडि 8 महिना 29 दिन पछाडि मात्रै जीवी राईले त्यहाँ नियुक्त गरेको रहेछ। अब नियुक्ति भइसके पछाडि चाहिँ कुनै पनि सहकारीबाट रवि लामिछानेको नाममा रकम आएको देखिएन। तर यति बेला गृहमन्त्रीले चाहिँ अब निरन्तर रवि लामिछानेलाई खेदिरहेका छन्। यति पावर चाहिँ जीवी राई खोज्नमा लगाएको भए जीवी राई भेटिसक्थे भन्ने पनि छन्। के लाग्छ यहाँलाई?
यस्तो सबभन्दा पहिला कुरो मैले अघि नै भने नि, ए बाबा यो 82 अर्ब पैसा नेपालीको पैसा अपचलन भयो, नेपाली जनता दुखी भए, यो पैसा यी फटाहरूबाट जसरी पनि तपाईँको कलेक्सन गरेर यिनीहरूलाई जनतालाई राहत दिनुपर्छ भन्ने उद्देश्य रहेको भए, मनमा त्यो भइदिएको भए र कर्ममा पनि त्यही खालको पहल कदमी भइदिएको भए यो सफल हुन्थ्यो क्या। तर यहाँ मैले अघि नै भने नि, कुनै जस्तो तपाईँको जीवी राई पनि महत्त्वपूर्ण कुरा होइन, होइन? नेपाली जनताको करोडौँ अरबौँ पैसा फँसेको छ, त्यो पनि महत्त्वपूर्ण कुरा होइन कि उनीहरूको लागि। उनीहरूको महत्त्वपूर्ण यति मात्रै हो, रवि लामिछानेलाई कहाँनिर फसाउन सकिन्छ, रवि लामिछानेलाई कहाँबाट तपाईँलाई यो फडा हो, यो तपाईँ सहकारीको तपाईँलाई एउटा लुटेरा हो भनेर यसलाई साबित गराउन सकिन्छ भन्ने मात्रै हो।
ट्यागलाइन भिडाइदिउँ भन्ने रह्यो।
यो कुरा त हामीले प्रश्न देखिएको छ त, सारा संसारै देखेको छ। त्यो हुँदाखेरि उनीहरूलाई लाज थोरै लाग्दैन, हेर्नुहोस्, लाज शरम लाग्ने भएदेखि यो कुरा हुँदैन थियो होला, नत्र भने तपाईँको पार्टीभित्रैका त्यता त्यता दलका नामहरू आउँदै गर्दाखेरि त्यो नाम आउनु पर्दैन होइन। अहिले तपाईँको मानुस तपाईँको अहिले यो अहिले अस्तिको तपाईँलाई एकै दिनको पानीले, दुई दिनको पानीले दुई तिहाई सरकारको हैसियत त देखाइदिएको छ होइन, देखाइदियो।
हो त, गृहमन्त्रीको अभिव्यक्तिले विशेष त झन् अझ
यदि यो ठाउँमा तपाईँको अहिले पुरानो दल हुन्थ्यो भने, रवि लामिछाने नै यो दल अहिलेको सरकारमा रवि लामिछाने हुन्थ्यो र यो घटना अहिले यसरी घट्थ्यो भने, र नेपाल आँखैको मुनि नाकैका मुनिका मान्छेहरू तपाईँको 4-4 घन्टासम्म गुहार माग्दाखेरि खोलाले बगाएर लान काट्ने वातावरण बन्थ्यो भने होइन, अहिले के हुन्थ्यो होला भन्नुहोस् त अवस्था यहाँ
प्रतिपक्षी दल भएर काम गर्दा पनि धेरै काम गरे नि सर रास्वपाले यसपालि, भौतिक रूपमा धेरै काम गर्यो।
हो। अब यिनीहरूले के गर्थ्यो होला भन्नु, अहिले यिनीहरू चुइक्क बोलेछन् होइन। गृहमन्त्री कुन दुलोमा थिए? सारा नेपाली जनता तपाईँले हाहाकार गरेर तपाईँको देश तपाईँको पुरा खोलाले बगाउने अवस्था हुँदै गर्दाखेरि
उहाँले त उद्धार गर्नका लागि भिजिबिलिटी भएन भनेर भनिदिनु भयो, हेर्नुहोस् त अभिव्यक्ति।
अब त्यो अब भन्नलाई जे भन्दै पनि हुन्छ, नेपाली जनताले अनुमान गरेका छन्, यो कुरालाई मूल्याङ्कन गरेका छन्, सारा संसारले हेरेको छ। आफूमा थोरै पनि नैतिकता बाँकी छ भने कुरी कुरी आफैले मान्नुपर्छ। मैले म त त्यसै बेला पनि अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, यद्यपि उनीमा नैतिकता बाँकी छ र थोरै पनि इमान्दारिता बाँकी छ भने यो घटनालाई लिएर उसले दुःख मनाउ गर्दै राजीनामा दिनुपर्छ।